एकछिन भन्छु है भाइ। ल यता हेरौँ त, यो अहिले सिसी भर्जन हो, त्यही भएर यस्तो आएको छ। यता उसमा नजानु होला है, मैले नयाँ बनाएँ, क्रिएट न्यू। यति गरिसकेपछि मैले अहिले फोटोको लागि गर्नु लागेको, तर केही पनि फरक पर्दैन, अहिले जेमा गर्दा नि हुन्छ है। तर मैले अहिले के गर्छु, A4 size लिएँ है। यता हेर्नुहोस् त, A4 size 300 PPI होइन, पिक्सल पर इन्च भनेको है। ल ओरिएन्टेसन ठाडोमै ठिक छ। यो बन्दै गऱ्यो। यो बिचमा चाहिँ मैले दुईवटा इमेजहरू यसरी निकालेँ, ठिक छ। ल हेर्नुहोस् है, पहिला बनाना, अहिले मैले एउटा फोल्डर बनाउँछु, हेलो भन्ने फोल्डर बनाएँ है त। यो भित्र राख्नु बनाना, ठिक छ। अब अर्को सेभ गरेँ, अलि लार्ज साइज हुनु पऱ्यो है यो चाहिँ, रेजोल्युसन चाहिँ। सेभ, फेरि सेभ हो। यो चाहिएन हामीलाई, अफ गर्ने। यसपछि के गर्ने भन्दा त्यो दुईवटा इमेज छ नि, एडिट गर्नु पऱ्यो कि फर्स्टमा राम्रोसँग त्यो मिलाउनु पऱ्यो है। अब हाम्रो कहाँनिर छ त्यो हेलो भन्ने फोल्डरभित्र के थियो, पहिला बनानालाई हेरौँ, बनाऊ, राम्रोसँग मिलाउँ है। फोटोसपमा यसरी खोलेँ, ध्यान दिने है। अब चाहिँ पहिला यो मैले बनानालाई मात्र निकाल्छु है। यसको लागि के गर्ने भन्दा हामीसँग के टुल हुन्छ भन्दा पोलिगन लासो टुल चलाए पनि हुन्छ, म्याग्नेटिक लासो टुल चलाए नि हुन्छ। तर मैले अहिले चाहिँ यहाँ यो टुल चलाएँ है त, पेन टुल है। यो त हामीले इलस्ट्रेटरमा नि पढेको नि त। कसरी गर्ने भन्दा यो जुम गरिरहेको छु मैले अहिले। ल यहाँदेखि सुरु गरेँ है, ठिक छ। हेर्नुहोस् है, कसैलाई टाइम दिनुभएको छ, हतार छ भने जाँदा हुन्छ है। मैले भिडियो हालिदिन्छु अनि त्यसपछि तपाईँहरूले हेर्नुभयो भने हुन्छ पछि। एजेसहरू कस्तो किरिरहेको छ होइन, यो मिलाउनु होला है तपाईँहरूले। यही मिलाउनुको लागि नै मैले यो अहिले के गरेको, पेन टुल युज गरिरहेको छु है त। जुम गरेर पेन टुल युज गरिरहेको छु, ठिक छ। ल हेरौँ, मैले राम्रोसँग चाहिँ गरेको छैन, यस्तो रफली गरिरहेको छु है, याद गर्नु होला। भयो। यति क्लिन गरिसके, यति बनाइसकेपछि हाम्रो के छ, लेयरलाई अन गरेँ मैले, राइट क्लिक गरौँ यो माथि with the help of pen tool नै, अरूमा नबसौँ। राइट क्लिक, मेक सेलेक्सन भन्ने हुन्छ। अहिले मैले फेदर किन फेदर दिने कि नदिने भन्ने कुरा होला। फेदरले के गर्छ भन्दा एजेसहरूलाई ब्लर गरिदिन्छ कि, त्यो गर्दा के हुन्छ भन्दा पछाडिको ब्याकग्राउन्डसँग सेट हुन्छ। तर अहिले मैले कुनै पनि फेदर राख्दिनँ, जेरो राख्छु, ओके गर्छु। सेलेक्सन बनाइदियो। अब यहाँदेखि control C and control V, ठिक छ। ऊ हाम्रो आयो। देख्यो, मलाई चाहिने यो हो कि खास, अब बुझ्यो नि होइन। यो भइसकेपछि यसलाई लगेर मैले केमा राख्छु, त्यो अहिलेको A4 size paper बनाएको थिएँ नि मैले, यसमा लगेर क्लिक ड्र्याग एन्ड ड्रप, सक्यो भयो। यो किन सानो आयो, यो किन ठुलो भयो भन्दा यसको रिजोल्युसन म्याच भयो कि, म्याच भएन, त्यही भएर सानो आएको यसमा, बुझ्यो। अब यता हेर्नुहोस् त, यसको रिजोल्युसन कति छ, 96 यसको रिजोल्युसन छ भने डिफल्ट यसको रिजोल्युसन कति थियो, 300मा थियो होइन, त्यही भएर सानो आएको, मतलब नगर्नुहोस् अहिले होइन।
यसलाई क्लोज गरिदिएँ, नो गरेँ है त।
अब फेरि त्यो केरालाई ठुलो पार्नु पऱ्यो भने के यसलाई ठुलो पार्नु पऱ्यो भने के?
के गर्नु पऱ्यो भने अब त जत्रो ठुलो बनाउन, तर रिजोल्युसन चाहिँ मेन्टेन हुनु पऱ्यो। यो त अहिले कुन ब्याकग्राउन्डमा छ? ट्रान्सप्यारेन्टमा छ, हेर्नुहोस् त, देख्यो ट्रान्सप्यारेन्टमा छ नि। अब म के गर्छु, स्नेक पनि चाहियो नि मलाई, अगेन स्नेक है। यो सरले के गर्नु लाग्यो भनेर चाहिँ अहिले एकछिनमा थाहा हुन्छ। ल स्नेक पनि म यो स्नेकको टाउकोहरू मात्र निकाल्छु है। ल हेरौँ, अगेन पेन टुल, यो मैले स्नेकको कत्लाहरूमा चाहिँ वर्कआउट गरिनँ, तपाईँहरूले टाइम दिएर मजाले वर्कआउट गर्नुहोस् है। यो फाइल पनि म तपाईँहरूलाई सेयर गर्छु। यो चुच्चो के हो? यसको दाँत हो त।
दाम।
यही यसको पछाडि के हुन्छ अरे? यो ऊ हुन्छ होइन, के अरे त्यसको विष हुन्छ अरे होइन, पोइजन हो त, विष जस्तो लाग्छ मलाई त।
30 होला।
देख्नुभयो त, डिजाइनिङ गर्ने बेला कहिले कति डिटेलिङमा जानुपर्छ थाहा भयो। यो अल्छी लाग्ने मान्छेहरूले चाहिँ यस्तो काम नगरेकै राम्रो है। जो जसलाई फास्ट काम चाहिरहेछ, एकदम छिटो गर्नुपर्छ, यो काम नगर्नु होला है। एकदम टाइम दिएर काम गर्नुपर्छ। यो पर्फेक्सन आएन भने त पछि आफूले बनाएको डिजाइन आफूले मन पर्दैन। ल हाम्रो सकियो है त। राइट क्लिक मेक सेलेक्सन हो, ओके हो। अब म के गर्छु, कन्ट्रोल सी कन्ट्रोल भी गरेँ, यहाँ बस्यो होइन। यो with the help of selection tool move tool. अब यो के गर्छु, यसलाई ड्र्याग एन्ड ड्रप गरिदिन्छु हो, यसरी ड्र्याग एन्ड ड्रप, ठिक छ। अब यो लेयरलाई मैले के गर्ने, क्लोज गरिदिनु चाहिएन हामीलाई। यति गरिसकेपछि यसको डिटेलिङहरू अरू राम्रो देखाउनको लागि यो ब्याकग्राउन्डलाई मैले के गरिदिन्छु, ब्ल्याक गरिदिन्छु। अब हेर्नुहोस् त यहाँ ब्ल्याक एन्ड व्हाइट छैन नि, डी थिच्नुहोस् डिफल्ट कलर आउँछ, अल्ट ब्याक स्पेस गर्नुहोस्, कालो आयो, ठिक छ। अब अझ राम्रो देखियो होइन। अब मैले यो केरालाई ठुलो गराउन छोडेर स्नेकलाई सानो गराउँछु। मेरो रिक्वायरमेन्ट अब म के गर्न लागेको, यतिको राख्दा त केही जस्तो देखाएको छैन नि होइन, के बनाउनु लाग्यो के बनाउनु लाग्यो सरले होइन। एक्चुअली मैले के गर्न लागेको भन्दा त्यो केराको जुन माथिको यो टुप्पो छ नि, त्यहाँबाट साँप निस्केको जस्तो बनाउनु लागेको कि, यस्तो होस् कि राख्ने मात्र होइन, रियल जस्तो देखियोस् कि। कसरी बनाउनु लाग्यो त्यति मात्र गर्नु लागेको है, अरू केही पनि होइन। हेर्दाखेरि अलिक इल्युजन जस्तो देखियोस् है। ल हेरौँ किन मैले केरालाई ठुलो नबनाउन खोजेको भन्दा रिजोल्युसन बिग्रिन्छ कि किरेर आउँछ, बरु यो स्नेकलाई सानो गर्छु नि होइन। यसो गरौँ, अब डिजाइनको क्रममा बिग्रिन सक्छ, त्यही भएर यसलाई म यसको र यसको के गर्छु, कपी बनाएर राख्छु अनि आँखालाई चाहिँ फोडिदिन्छु। यता हेर्नुहोस् त, कन्ट्रोल जे गरेँ भने लेयरको कपी बन्यो, आँखा फोडिदिएँ। कसरी कपी बनेको बनेन हेरौँ है, बनेको रहेछ नि त हो। अब मैले यसको आँखा फोडिदिन्छु, हराउँछ होइन। यसको पनि के गरेँ, कन्ट्रोल जे गरेर आँखा फोडिदिएँ, ठिक छ। अब ओरिजिनलमा काम गरेँ, कन्ट्रोल टी गर्छु, कन्ट्रोल टी गरेँ ओ बक्स आउँछ है यस्तो, अनि यसलाई सानो गरेँ, ठिक छ। सिफ्ट थिचेर है त, सिफ्ट थिचेर गर्नु होला, नत्र भए के हुन्छ त्यसको रेसियो बिग्रिन्छ। एन्टर है। अब म केरालाई चलाउँछु, कन्ट्रोल टी अगेन। अब यसलाई अलिकति रिफ्लेक्ट गरिदिन्छु है। रिफ्लेक्ट के गरौँ, 180 गरौँ, अझ घुमाइदिए पनि हुन्छ हो। ल हेरौँ, ल फेरि पनि रिफ्लेक्ट गरेँ है त, कन्ट्रोल टी, यतापट्टि भएको बनाउँछु। रिफ्लेक्ट के भन्छन् यस्तोलाई, भर्टिकल कि होरिजेन्टल? होरिजेन्टल हो, ल होरिजेन्टल भन्छन् होइन। ल यस्तो बनाएँ, ठिक छ। यो हाम्रो केरा भइगयो। अब स्नेकलाई नि यही पोजिसनमा राखौँ, कन्ट्रोल टी गरेँ हो। अब यसलाई लगेर यहाँ राखेँ, तर यहाँनिर यसलाई चाहिँ के गरिदिएँ, रोटेट गरिदिएँ है, अनि स्लाइटली सानो गरिदिन कोसिस गर्छु है, सिफ्ट थिचेर है त, याद गर्नु होला, सिफ्ट थिचेर हो। एन्टर गरेँ। अब जुम गरौँ है, ल ठिक छ। यही हो खेल्ने भनेको। अब हेर्नुहोस् त यहाँनिर म यो फुल स्क्रिनमा खेलिरहेको छु। अब म कुन लेयरमा छु थाहा छैन भने F7 थिचे नि हुन्छ, F7 थिचेर होइन भयो, यहाँनिर ठिक्क आएर बसेको छु नि म। अब यता हेरौँ, यति त केरा त अति लामो भयो नि, कन्ट्रोल टी गरेँ है त, यसलाई अलिकति छोटो बनाउँछु, ल यहाँसम्म, ल एन्टर। यति गरिसकेपछि हेरौँ त ओपासिटी, ओपासिटीले के गर्छ भन्दा जुन लेयर छ नि त्यसको कलर डेप्थलाई चाहिँ मिनिमाइज गरिदिन्छ। देख्यो देख्यो, मैले स्नेकको गरिरहेको थियो। अब हेरौँ, फेरि ट्याबमा गएँ, मलाई टुल्सहरू चाहिएछ, ट्याब थिचेको मैले। अब यति गर्नको लागि म के गर्छु भन्दा इरेजर टुल युज गर्छु के। इरेजर टुल, यो पार्टलाई इरेज गर्नु पऱ्यो नि। हेरौँ, इरेजर टुलको लागि ई प्रेस गरे पनि हुन्छ होइन, नत्र भए यहीँ इरेजर टुल हुन्छ, यहाँ गर्ने। यहाँ इरेजर टुल जहिले पनि यो थरी थरीका इरेजर टुल हो। यसले के गर्छ भन्दा इरेजरले चाहिँ अलि डेप्थ के कहाँ सिलेक्सन भएको छैन होइन, यो है हाम्रो, ल यो हो नि त इरेजर टुल। हेरौँ, इरेजर टुल यसले के गर्छ भन्दा अलि डार्क साइज लिन्छ के, ऊ हुँदैन, फेड हुँदैन। हेर त, जो जोड्डे जस्तो देख्यो नि त, ठ्याक्क राखे जस्तो देख्यो नि होइन। कन्ट्रोल अल्ट जेड गरेको है। अर्कोले के गर्छ, अलिक ब्लर टाइपको लिने। यो ब्लर टाइपकोले के गर्छ भन्दा ब्याकग्राउन्डलाई चाहिँ त्योसँग म्याच हुने गरेर काटिदिन्छ कि। देख्यो त, हो, म्याच हुने गरेर काट्छ। तर अहिले मैले चाहिँ कुनको काटिरहेको छु हेर त, ओभरअल पछाडिको काटिरहेको छ है त। यो टुलले, ब्रस टुल लिइरहेको रहेछ, इरेज टुल भएको छैन। ल इरेज टुलले अहिले लिएर के गर्नु पर्थ्यो, मैले यस्तो खालको लिनु पर्थ्यो हो। ल अब हेरौँ फेरि यस्तै लिएछ, यो हो नि त। ओके कन्ट्रोल, ओके यो टुल लिने सेम इरेजर टुल हो। यहाँनिर ब्रस चुज गर्ने, कस्तो खालको यो चुज गऱ्यो भने के हुन्छ, पुरै राखे जस्तो देखाउँछ। यसले चाहिँ एजेसहरूमा चाहिँ अलिअलि ओपासिटी चाहिँ मेन्टेन गरिदिन्छ है त। अब हेरौँ फेरि, ओके यो लेयर यसमा हो, ल भयो। ल यो मैले कर्ली ब्रेसेसहरू सानो र ठुलो गर्नलाई है, इरेज टुल छ नि त्यसलाई सानो र ठुलो गर्नलाई हो युज गरेको है।
अन्त केरा पनि मेट्नु पऱ्यो भने के गर्नु?
केरा मेट्नु पऱ्यो भने त्यो लेयर, केराको लेयरलाई सेलेक्ट गर्ने अनि मेट्ने, बुझ्यो? यसरी चाहिँ हाम्रो डिजाइन यहीँ मैले कम्प्लिट गरेँ है त, ठिक छ। कम्तीमा चाहिँ यस्तो चाहिँ बनाउने हुनु पऱ्यो, तपाईँहरू बनाउनु होला। अझै यहाँ राम्रोसँग मिलाएन, म कोसिस गर्छु है त। यसलाई कन्ट्रोल टी गरेँ हो, यसलाई अलिकति टर्न गरेँ है, ठिक छ हो। एन्टर गरेँ, फेरि इरेज टुल अगेन हो।
अहिलेको भन्दा केही हदसम्म म्याचिङ छ हो। अगेन इरेज टु। अब यो एजेसहरूमा अलिक वर्कआउट गर्नुहोस् है तपाईँहरू, कन्ट्रोल जेड। अब यसको उसलाई सानो गर्नको लागि भयो।